शर्माजी, तपाईँको छोराको नाम के रे? गणेश हो सर, गणेश, गणेश शर्मा, कक्षा 8। ए त्यो पो हो गणेश तपाईँको छोरो? हो सर हो, गणेश। छिछि, त्यो गणेशले कहिले नुहाउँदैन कि क्या हो, कस्तो गनाउँछ त्यसै शरीर। डेली नुहाएर स्कुल पठाउने गर्नु होला है। सर मेरो एउटा रिक्वेस्ट छ, भनौँ? हजुर भन्नुहोस् न शर्माजी। सर तपाईँ विद्यार्थीहरूको जिउ सुँघ्ने भन्दा पढाउनुमा ध्यान दिनु होला बरु। सर तपाईँले हिजो मेरो छोरालाई क्लासबाट किन निकाल्नु भएको? उसको इम्पोर्टेन्ट लेसन नै छुट्यो भन्दै थियो। ए अँ, ठिकसँग युनिफर्म लगाएर आउनु पर्यो नि क्लासमा, त्यो गदाले त चप्पल लगाएर आएको रहेछ क्लासमा, अनि निकाले नि। शर्माजी आज त छोरो स्कुल आउने टाइममा तपाईँ आफै पो आउनु भएको छ त, गणेशलाई पठाउनु भयो नि स्कुल? आज आएन सर गणेश त। यही जुत्तालाई क्लासमा राखेर पढाउनुहोस्। अनि सर मेरो बाबुको पढाइ कस्तो छ नि? शर्माजी ऊ मात्रै एउटा यस्तो विद्यार्थी हो जसले जेरोको महत्त्व बुझेको छ, सधैँ एक्जाममा जेरो बाहेक केही ल्याउँदैन। शर्माजी यी लिनुहोस् तपाईँको छोराको बिल। खै दिनुहोस् त। ओहो, यति धेरै पैसा पो तिर्नुपर्ने भयो। के के को रहेछ? Book 5000, copy 7000, bag 2000, dress 10,000, where 2000, sports 4000, library 3000, medicine 2000, transportation 5000, entertainment, tuition fee, बाफे बाफे। सर अनि केही इम्पोर्टेन्ट कुरा त छुटाउनु भएछ नि बिलमा? हे के छुटेछ शर्माजी? खै बिल यता ल्याउनुहोस् त। ल लिनुहोस्, ल हेर्नुहोस् त, चस्मा, घडी, मोबाइल, मोटरसाइकल, कानमा लगाउने मुन्द्रा, बेड, बिस्तारा। अनि तपाईँको छोरा आजभोलि उटपटाङ उटपटाङ मात्रै गर्छ, कहिले केटाहरूलाई पुच्छर बनाइदिने, कहिले केटीहरूलाई जुङ्गा बनाइदिने। वाह वाह, गर्व छ मलाई मेरो छोरोमाथि। ऊ भविष्यमा पक्का पनि एउटा ठुलो सर्जन बन्नेछ। अनि म चाहिँ महान सर्जन डाक्टर गणेश शर्माको बाउ। शर्माजी तपाईँको छोराले आफ्नो रुमबाट सिधै प्रिन्सिपल सरको रुममा हेर्न मिल्ने बनाएछ। वाह मेरो छोरो यो उमेरमा नै यस्तो यन्त्रको आविष्कार गरेछ। बन्छ बन्छ, एक दिन महान वैज्ञानिक बन्छ मेरो छोरो। अनि सर साँच्चै के त्यस्तो यन्त्र बनाएछ हो मेरो छोराले? के बनाउँथ्यो नि बेकुफले, आफ्नो रुमको भित्तामा प्वाल पारेछ नि बदमासले।